त्यसको कार्यान्वयन गर्ने स्थान भरतपुर महानगरपालिकाको सिंहदरबारको रूपमा अवस्थित यस नयाँ प्रशासकीय भवन आज हामी उद्घाटन कार्यक्रममा उपस्थिति भएका छौँ। यस कार्यक्रमको अध्यक्ष ग्रहण गर्नुहुने आदरणीय रेणु दाहालज्यू, जसले यसको शिलान्यास कार्यक्रममा पनि यस भरतपुर महानगरपालिकाको सिंहदरबारको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुहुने गणतन्त्र नेपालका प्रथम प्रधानमन्त्री, नेपाली कम्युनिस्ट पार्टीका वर्तमान संयोजक र आजका प्रमुख अतिथि आदरणीय पूर्व मन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने संविधान सभाका माननीय आदरणीय गीता वाग्लेज्यू, विशिष्ट अतिथिको रूपमा रहनुहुने यसै चितवन जिल्ला तथा भरतपुर महानगरपालिका अन्तर्गतका माननीय सङ्घ अथवा प्रदेशका वर्तमान माननीय लगायत पूर्व माननीयज्यूहरू, विशिष्ट अतिथिको रूपमा रहनुहुने चितवन जिल्ला समन्वय प्रमुख आदरणीय माधव प्रसाद अधिकारीज्यू, विशिष्ट अतिथि रूपमा जसले चितवन जिल्लाको सम्पूर्ण कार्यभार शान्ति सुरक्षा ऐन काम गर्ने उद्देश्यले रहनुहुने जिल्ला प्रमुख आदरणीय गणेश अर्यालज्यू, त्यसै विशिष्ट अतिथिमा रूपमा आउनुहुने आफ्नो पहिलो काल गणतन्त्र तथा संविधान निर्माण भइसकेपछि प्रथम आवधिक निर्वाचनबाट यो महानगरपालिकाको दोस्रो नेतृत्वको रूपले जसको योजना लगायत सबै 5 वर्षको कार्यकालको एउटा यो महानगरपालिकाका समृद्धिका पूर्वाधारलाई एउटा पद्धतिमा सहयोग गर्नुहुने उपप्रमुख आदरणीय पार्वती शाह ठकुरीज्यू र विभिन्न मञ्चासीन कार्यालय चितवन जिल्लाका महत्त्वपूर्ण कार्यालयका प्रमुख, विभिन्न संघ संस्थाका स्वास्थ्य तथा शिक्षा लगायत निजी क्षेत्रका व्यवसाय लगायतको नेतृत्व गर्ने छात्र सङ्गठनका मञ्चासीन नेतृत्वज्यूहरू र यो जिल्लाका शान्ति सुरक्षामा कायम गर्नुहुने नेपाली सेना लगायत सशस्त्र बल लगायत जनपद लगायतका सम्पूर्ण चितवनका प्रमुखज्यूहरू र यसै महानगरपालिकाका वर्तमान वडा अध्यक्ष लगायत कार्यपालिकाका सदस्य तथा नगर सदस्यज्यूहरू, मैले अहिले व्यक्त गरेँ यसलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने यो महानगरपालिकाका पहिलो निर्वाचित र जिम्मेवारी लिएर रहनुहुने निर्वर्तमान सम्पूर्ण जनप्रतिनिधिहरू र यो महानगरपालिकाका प्रमुख प्रशासकीय, मैले अलिकति गल्ती भइसकेको छ, प्रमुख प्रशासकीय जिम्मा लिनुहुने वीरेन्द्रजी भारतीज्यू, यो महानगरपालिकाका महाशाखा तथा शाखाका प्रमुख लगायत सम्पूर्ण यो महानगरपालिकाका कर्मठ राष्ट्र सेवा कर्मचारीज्यूहरू र आज यो ऐतिहासिक र गौरवमय क्षणमा जसरी तपाईँले जिम्मेवारी दिएर नेतृत्वमा रहने नेतृत्वले आफ्नो भूमिका निर्वाह गरी यो महानगरपालिकाको समृद्धि र विकासमा जसरी अगाडि बढिरहेको छ, त्यसलाई हौसलाको साथ र एउटा लाइसाको साथ यो कार्यक्रमलाई सफलता पार्न आउनुहुने सम्पूर्ण आम दिदीबहिनी तथा दाजुभाइहरू र यो महत्त्वपूर्ण कार्यक्रममा मञ्चासीन पत्रकारका केन्द्रदेखि नगर स्तरीय लगायत जिल्ला प्रदेशका पत्रकार पेसागत सङ्घका सबै तहका पत्रकारजीहरू र उपस्थित रहनुहुने सम्पूर्ण पत्रकारजीहरूमा म भरतपुर महानगरपालिका सिङ्गो टिमको तर्फबाट यो ऐतिहासिक क्षणमा आजका प्रमुख अतिथि लगायत सबै मञ्चासीन लगायत आम तपाईँहरूलाई स्वागत सहित नमस्कार गर्न चाहन्छु। यो महत्त्वपूर्ण क्षण विविध कुराहरू उठ्ने सवाल पनि छ, यहाँहरूले बुझिरहनु भएको छ। यो महानगरपालिकाले आफूले गर्ने क्रममा हिजोको नेतृत्वको भूमिका गर्नुहुने सरदार नगर प्रमुख लगायत उपप्रमुख र त्यो सिङ्गो टिम, यहाँको राजनीतिक दल लगायतका कार्यालय प्रमुख लगायत सुरक्षा निकायहरूको एउटा गठजोडले पहिलो 5 वर्ष कार्यकाल एउटा समृद्धि गरेर एउटा इतिहास रच्ने काम हिजो गरेको छ भने त्यसैलाई निरन्तरताको साथ दोस्रो कार्यकालको सौभाग्य पनि नेतृत्व गर्ने यहाँले सबैले चिनिरहनु भएको छ। म पहिलो कार्यकाल वडाध्यक्षको भूमिका निर्वाह गरेँ। तपाईँ आम जनता र नागरिकले दोस्रो नेतृत्व, दोस्रो कार्यकालमा पहिलो नेतृत्वलाई फेरि लिएर म वडाध्यक्षको भूमिका रहेकोलाई जुन उपप्रमुखको जिम्मेवारी दिनुभयो, त्यो सुरुवाती कामलाई एउटा निरन्तरको रूपले हामीले अहिले भन्ने राष्ट्रिय स्तरमा पहिचान, राष्ट्रिय स्तरमा आफ्ना पहिचान बनाउन सकेको, अन्तर्राष्ट्रिय स्तरका मापदण्ड सहितका विश्व विकासलाई एउटा मोडलको रूपले जान सक्ने हिसाबले अहिले भन्छौँ। हामी 8.5 वर्षको दरमियानमा यी विकास निर्माणका बारेमा कुरा गर्दा, सवाल गर्दा स्वास्थ्यका सवाल हुन सक्छन्, शिक्षाको सवाल हुन सक्छन्, कृषिका सवाल हुन सक्छन्, विभिन्न पूर्वाधार तथा भौतिक संरचनाका सवाल हुन सक्छन्, एउटा गौरवका आयोजनका सवाल हुन सक्छन्, क्रिकेट रङ्गशालाका आफ्ना कुरा होलान्, नारायणी तटबन्धका कुरा होलान्, पर्यटन वर्षको तपाईँहरूको उपस्थितिमा 2024 पर्यटन वर्षलाई उद्घाटन गरी यो देशको सबै नेतृत्वहरूलाई एकै ठाउँमा राखेर आम जनता र नागरिकलाई उपस्थितिमा राखेर पर्यटन वर्षको समापन उद्घाटन सत्रको सवाल हुन सक्छन् र विभिन्न सडक सञ्जाल लगायतका धेरै चन्द्रपथ लगायतका धेरै कुराहरूलाई तपाईँले कतिले अनुभव गर्नुभएको छ, तपाईँले कति देख्नु भएको छ। यसको मतलब सबै सम्पन्न भयो भने महानगरपालिकाको नेतृत्व होइन, त्यसलाई निरन्तर लिएर गएर विकास निर्माणका बारेमा अगाडि जाने जो जसको जति जति समय छ त्यो समयमा आफ्नो अगाडि नेतृत्वले गर्नेछ र बाँकी रहेका तपाईँहरू सबै राजनीतिक दल लगायतका राष्ट्र सेवा कर्मचारी लगायतका र विभिन्न कार्यालयका प्रमुख लगायत सबै हामीभन्दा माथिल्लो प्रदेश जिल्ला समन्वयले बागमती प्रदेश हुँदै सङ्घीय सरकारसँग समन्वय गरेर बाँकी विकास गर्ने प्रतिबद्धतालाई पनि हामीले तपाईँहरूको अगाडि धेरै ठाउँहरूमा अगाडि बढिरहेको र जानकारी दिएको अवस्था छ। त्यसकारण म स्वागत मन्तव्यमा धेरै कुरा राख्न चाहन्न। आज हामीले यसलाई सेन्ट्रल सिटीको भावी रणनीति, हाम्रो छिमेकी राष्ट्र राजधानी जसरी दिल्ली छ, हामीले कलकत्ता र बम्बई सहर लगायतका धेरै सहरहरूलाई विभिन्न नाममा त्यो सिटी विस्तार भएको छ। वैकल्पिक राजधानीको रूपमा प्रशासनिक राजधानी मात्रै पनि ल्याउन सक्ला आवश्यक परे, त्यसको पनि यसले वातावरण सिर्जना गरेर आम देशलाई मात्रै बाटो गएकोले एउटा त्यसलाई सन्देश दिने गरेर काम अगाडि बढिरहेको अवस्थामा भोलि विभिन्न विषयका सिटीको रूपले यसलाई पहिचान गर्ने कुरालाई आम नागरिक र जनताको पनि अपेक्षा र भरोसा छ। त्यो नेतृत्वले त्यो दृढ सङ्कल्प अगाडि बढेर गएको अवस्था छ। यहाँ तपाईँहरू सबैको साथ र सहयोगको बाबत हामीले अर्को